सो मात्रामा यसले हामी दोहोऱ्याउँछौँ होइन, फुकुस्यु सर र यदि पुस्तक छ भने हेर्नु होला। 130 नम्बरमा छ नि सोरेतो छ, त्यस्तै गरी त्यस पछाडि 31मा सोरेतोमो अनि 32मा छ सोनो उए। यो तिनटालाई सर र हेरौँ। सोरेतो भन्ने छ, सोरेतो भनेको चाहिँ केही कुरा थप गर्ने बेलामा त्यो सर हेर्ने बित्तिकै सोरे अनि तो, त्यो र भन्ने जस्तो टाइपको अर्थमा प्रयोग हुन्छ होइन। सोरेतोको इक्जाम्पल हेरौँ, रेता सुहितो चुतो थोमातो साङ्को कुदासाई, सोरेतो पिममो हितोफुकुरो कुदासाई भनेर भनेको छ। अगाडिपट्टि दुईटा कुरा भन्यो अनि त्यस पछाडि सोरेतो नानी नानी कुदासाई भनेर थप गर्यो होइन त, केही कुरा थप गर्ने बेलामा। इवारेता कोतो सिमासिता आतो नानी हो सुरेबा यी देशका भनेको कुराहरू सबै गरिसकेँ, अब के गरौँ भनेर सोधेर होइन। त्यो बेलामा पनि सोरेतो अगाडि केही कुरा गरिसक्यो भनेको कुरा चाहिँ अनि त्यस पछाडि थपको लागि उसले सोध्दैछ। अर्को हेर्नुहोस्, क्योवा कोरेदे जेइङ्कन आतो तनाका सँग कुरो त मैमास हो। क्योवा कोरेदे जेइङ्कन भनेर आजलाई चाहिँ यतिले हामी सबैजना हौ कि भनेर सोधिरहेको छ एउटाले, अनि अर्कोले के भन्दैछ भन्दा आतो तनाका सँग खितारा आतो तनाका सँग कुरो त मैमास भन्ने होइन। मान्छेहरू भेला भइरहेछन्, अब थप चाहिँ तनाका सान आउँदैछ भनेको एकदमै सजिलो क्या। सोरेतो भन्ने बित्तिकै केही कुरा थप गर्ने बेलामा प्रयोग हुँदो रहेछ भनेर बुझ्न सकियो है। ए सोरेतो बी अथवा आतो भनेर पनि दिएको छ नि, आतो, सोरेतो र आतो चाहिँ अनाजी इमीमा प्रयोग गर्न सकियो। ए आतो बी भनेर होइन, अथवा सोरेकारासँग एउटै अर्थ राख्ने भनेर लेखेको छ है। यहाँनिर आतो सूर्य भनेको छ, जस्तो आतो सुकोसी आतो च्योत्तो छ नि, आतो सुकोसी आतो च्योत्तो भन्नको लागि चाहिँ के हुन्छ त भन्दा अगाडि भइसकेका हुन्छ होइन केही चाहिँ, त्यस पछाडि आतो च्योत्तो आतो सुकोसी भन्ने अर्थ समग्रमा थप भन्ने अर्थमा प्रयोग गरिँदो रहेछ। ए नि बी ओ चुके खुवाएर तोकिनी चुकाउ भनेर लेखिदिएको रहेछ। चुके खुवाएर भनेको थप्नु भन्ने अर्थ। 131 नम्बरको हेरौँ ल, सोरेतोमो भन्ने छ। यो सोरेतोमो भन्ने छ नि प्रश्नमा मात्रै प्रयोग हुन्छ क्या, प्रश्नमा केही कुरामा चाहिँ यो पनि अब अघि भने जस्तै होइन, कोही निसिमस्का सोरेतोमो कोच्या निसिमस्का भनेको छ। दुईटा अप्सन दिएको छ, यो अथवा यो भन्ने अर्थमा। यो चाहिँ अथवा भन्ने अर्थमा प्रयोग हुँदो रहेछ। नेपालीमा भन्दा नि कि भनिन्छ नि, हेर्नुहोस् ल, राइस्यु निसिमास्यौका सोरेतोमो साराइस्यु निसिमास्यौका, अर्को हप्तालाई गरौँ कि अझै अर्को हप्तालाई गरौँ, अघिकोमा कोही खानुहुन्छ कि चिया खानुहुन्छ भनेर सोधे जस्तो। अर्को हेर्नुहोस्, हानासी आत्ते किमे मास्यौका सोरेतोमो वातासीका किमेते सिमात्तेमा यी देशका, दुईजनाले छलफल गरेर निर्णय गरौँ कि म आफै निर्णय गरौँ कि, ठ्याक्कै नेपालीमा कि यो गरौँ कि ऊ गरौँ भन्ने अर्थमा सोरेतोमो है प्रश्नमा प्रयोग हुन्छ। ए सोरेतोमो बी भन्ने उसमा है। आरुइवा अथवा मातावा भनेर लेखेको छ, एउटै नै हो, आरुइवा भन्नु मातावा भन्नु अथवा भन्नु। र यो सोरेतोमो भन्नु पनि त्यही अर्थमा अथवा भन्ने अर्थमा, तर प्रश्नमा है त। गिमुमबुङ ओ चुनागु भनेर लेख्दो रहेछ। गिमुमबुङ भनेको चाहिँ प्रश्नवाचक सेन्टेन्सहरू हुन्छ नि, त्यसलाई चाहिँ कनेक्ट गर्ने, जस्तो कोही निसिमस्का कोच्या निसिमस्का बिचमा सोरेतोमो हालेर त्यसलाई चुनागहरू गरिदिउँ, कोही निसिमस्का सोरेतोमो कोच्या निसिमस्का हुने भयो होइन। 132 नम्बर हेर्नुहोस्, सोनो उए भन्ने छ है। यो सोनो उए भने चाहिँ सर यो जे लेखेको छ त्यसमाथि भने जस्तै हो क्या, नेपालीमा हामीले त्यसमाथि अथवा अझै भने जस्तो खालको रूपमा प्रयोग गर्छौँ नि। कोनो मिसिन रेउरी ओइसी सोनो उए नेदामो यासुई भन्यो। अब यहाँनिर एउटा बुझ्न पर्ने चाहिँ के लाग्यो मलाई भने नि, अगाडिपट्टि कोनो मिसिन रेउरीका ओइसी भन्यो अनि सोनो उए नेदामो यासुई भन्यो नि, अगाडिपट्टि जे आएको छ नि त्यसैलाई थप गर्नको लागि क्या, त्यसैलाई सपोर्ट गर्ने खालको चाहिँ आउँछ है। त्यहाँनिर कोनो मिसिन रेउरी ओइसी सोनो उए नेदामो यासुई भनेको चाहिँ मिठो छ तैपनि सस्तो छ भन्ने क्या। अगाडिकोलाई सपोर्ट गर्नु भन्नाको मतलब चाहिँ त्यसलाई सपोर्ट नै गर्ने, त्यसलाई चाहिँ अझै प्लस गराउनको लागि। मिठो छ तर पनि सस्तो छ भन्ने बित्तिकै राम्रो भयो नि त, होइन? यदि अब यो के थियो भन्दाखेरि この店の料理はまずい भनेको थियो भने पछाडिपट्टि के हुन्थ्यो त? その上値段も高い हुन्थ्यो, होइन त? त्यहाँ अर्को हेर्नुहोस्, 彼は頭がいい、その上スポーツも何でもできる। त्यो चाहिँ दिमाग राम्रो भएको मान्छे, त्यसमाथि स्पोर्ट्स पनि जे पनि गर्न सक्छ, खेल्न सक्छ भन्ने जस्तो कुराहरू। その上 ए その上 B それに भन्ने अर्थ, それに भन्ने प्रयोग गर्दैन हो, それに त्यहाँ माथि, अझै त्यसमाथि भन्ने अर्थ हो क्या। えに付け加えて言うときに使う। अघि भने जस्तै अगाडि जे आएको छ त्यसमा अझै प्लस गर्नको लागि, थप गर्नको लागि चाहिँ यसलाई प्रयोग गरिन्छ। それと、それとも र その上। सर बुझ्यो भने त धन्यवाद।